दर्शकवृन्द नमस्कार अनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि निकै नै रोचक कथा लिएर आएकी छु। कथाको शीर्षक रहेको छ चन्चल लक्ष्मी। आउनु सुरु गरौँ है त। एका देशमा एउटा खुब धनी सेठ थियो। त्यसको लेनदेन यति थियो कि दिनभरि उसलाई आफ्नो काम अर्थात् ऋणीहरूको हिसाब किताब गर्दा गर्दै फुर्सद हुँदैन थियो। एक दिन उसलाई साह्रै रिस उठ्यो। त्यसले सोच्यो, न मलाई एक गाँस खानलाई फुर्सद छ न कहीँ जानुलाई। यस्तो सम्पत्ति भएको भन्दा नभएकै बेस। यस्तो कुरा सोची त्यो सरासर ढुकुटी भएको ठाउँमा गयो र आफ्नो ब्याङ्क खाता सबै जम्मा गरेर लक्ष्मीको अगाडि पड्केर झोकिँदै भन्यो, अब मलाई तिम्रो काम छैन, जाऊ। लक्ष्मीले जवाफ दिइन्, केही दिन पर्ख, अहिले मेरो तिमी कहाँ बस्ने म्याद पुगेको छैन। यस्तो सुनि सेठले भन्यो, अहँ, अब म कहाँ एक घडी पनि रोकिनु पर्दैन, अहिले नै जाऊ। लक्ष्मीले पनि रिसाएर हुन्छ भनी जवाफ दिइन्। त्यही दिन त्यस सेठ कहाँ लक्ष्मीको प्रकोपले गर्दा डाँकाहरू लाग्यो। डाँकाहरूले सेठको भएभरका सबै गहना, कपडा, रुपियाँ लुटेर लगे। राखी छोडिएका सातवटा बाँसदेखि त्यो पनि नदी तर्नलाई हुन्छ भनेर डाँकाहरूले बोकेर लगे। सेठले त्यो बाँसमा कसैलाई थाहा नदिई हिरामोती र नाना प्रकारका जवाहरातहरू भरेर राखी छाडेको थियो। बर्सातको महिना थियो। नदीमा बाढी आएकोले त्यो डाँकाहरूले बाँसको सहायताले नदी तर्ने र नदी पारी पुगेपछि बाँसलाई त्यहीँ फ्याँकेर गए। भोलिपल्ट बिहान एउटा गरिब किसान त्यही नदीमा नुहाउन भनी आयो। नुहाएर घर फर्कँदा त्यसले त्यो बाँस देख्यो र बाढीले बगाएर ल्याएको होला भनी आफ्नो घरमा लग्यो। त्यो किसान अत्यन्त दरिद्र थियो। मिहिनेत ज्यादा गर्थ्यो र सन्तोषी थियो। संयोगवश त्यही दिन त्यो किसान कहाँ दुईजना साधुहरू आए। किसान बडो धर्मात्मा थियो। बिचरो किसानसँग साधुहरूलाई भोजन गराउन केही थिएन। भण्डारमा खोज्न जाँदा अलिकति पिठो रहेछ। त्यसैको रोटी पकाएर खुवाउँला भनी त्यसले पिठोलाई मुछेर दुई चारवटा रोटी बनायो। रोटी पकाउनलाई दाउरा नहुँदा त्यसले त्यही बाँस चिर्न थाल्यो। तर त्यसलाई आश्चर्य र हर्कको सीमा रहेन, किनकि बाँसभित्रका हिरा र जवाहरातहरू आँगनमा जगजगाउन थाले। त्यसले मनमनै ती साधुहरूलाई धेरै धन्यवाद दियो, किनकि त्यसलाई लाग्यो कि साधुहरूको पुण्य प्राप्तले गर्दा नै त्यसले त्यो द्रव्य पाएको हो। उसकी स्वास्नीलाई रोटी पकाउँदा दुईवटा द्रव्य राखेर पकाउन दियो। तर संयोगवश ती साधुहरूले द्रव्य भएको रोटी नखाई द्रव्य नभएको रोटी खाए र बाँकी रोटी द्रव्य भएको किसानकी सानी छोरीलाई दिएर गए। पछि किसानले यो कुरा थाहा पाउँदा ऊ उदास भयो। उसले हतपत आफ्नी छोरीलाई हप्काएर त्यो रोटी लियो र दगुरेर साधुहरू कहाँ पुग्यो अनि बिन्ती भएर आफू कहाँ बिहान भएका सबै घटनाहरू बताई त्यो द्रव्य भएको रोटी लिन साधुहरूसँग अनुरोध गर्यो। त्यो सुनि साधुहरू निकै खुसी भए, तर तिनीहरूले त्यो रोटी किसानलाई नै फर्काइदिए। त्यसलाई साधुहरूले भने, तिम्रो भाग्यले पाएको हो, तिमी नै राख, हामी त साधुहरू हौँ, सम्पत्ति लिएर के गर्ने? त्यस दिनदेखि किसान असङ्ख्य सम्पत्ति पाई आनन्द साथ बस्न थाल्यो। लक्ष्मी त्यो सेठको घरबाट निस्केर त्यही किसानको घरमा पसेकी थिइन्। यता सेठको घर भने दरिद्रमा डुबेको थियो।